खोइ लकडाउन भए पनि पसल खोल्न नपाए पनि कोठाभित्र भए पनि अलिअलि चलिरहेको थियो। खोइ आज त कोही ग्राहकहरू पनि आएको होइन। के गर्ने नानु अब?
आउनुहुन्छ होला नि, अब एकछिन बस्ने नि।
खाजा पाकेको छैन, भोक लागिसक्यो त।
पाक्यो पाक्न त, अहिले एकछिन बसेर हेरौँ न, आइहाल्छ कि फेरि खाँदा खाँदा आइपुग्यो भने।
ल ल एकछिन बसौँ न त त्यसो भए।
ओ साउनी,
ए आउनु भयो जस्तो छ।
ढोका खोल्नु त ढोका। ए ल ल ल ल ल।
ल ल आउनु भएछ, आज कुरा गर्दै थियो।
ओहो, मलाई त कस्तो यहाँ आएन, यसो एक दुई गिलास खाएन भने चित्तै बुझ्दैन के।
ए आज त ढिलो आउनु भयो नि, त्यही भएर।
अब यहाँ जे होस् बाहिर हुँदाखेरि पनि मलाई अन्त पसलमा जाँदै जाँदैन, किनभने पकाउनै जान्दैन के। यहाँको खानेकुराहरू एकदम मिठो र ग्लासको पनि एकदम राम्रो हुँदो रहेछ यहाँको। त्यो कारणले म अन्त जाँदैन, बरु एक दिन दुई दिन, एक दिन दुई दिन यहाँ आउँछु। यहाँ आएर चित्तै बुझ्दैन क्या। खाजा बनाउनु भएको चाहिँ छैन।
बनाउनु त बनाएको, आउनु भएन भनेर हामी त भोक लागेर खान लागेको थिएँ, आउनु भएछ।
ए ल हेर, अब खाजा खाने बेलामा त म त जहिले पनि आउँछु नि। अब घरमा पनि खाजा खाने हो, लकडाउनमा राम्रो तरिकाले पकाउँदैन। अब च्याठी च्याठी यस्तो कुरा गर्छ घरमा, यसो यो पकाउन त्यो पकाउन भन्दाखेरि 10 थरी यसलाई पकाएर खुवाउँछु, मेरो घरको काम छैन र भन्छन्। ल त्यसो भए तेरो घरको काम तिमी गर, म चाहिँ पसलमै खाएर आउँछु भनेर आएको।
तपाईँले बुढीलाई माया गर्दैन होला अनि त्यही भएर
पक्कै फुलाई पकाउन लाउनु पर्छ नि,
माया के छातीबाट चिरेर देखाउने हो माया।
देखाउने त देखाउनु परिहाल्यो नि।
बाहिरबाट किनेर लगिदिन्छु, ल यो पकाउनु न भनेर भने लग्ने बित्तिकै झड्केर के के ल्यायो के के ल्यायो भन्छ। खाने बेलामा आफू पनि घिच्छ अनि के के ल्यायो के के ल्यायो भन्छ कि। त्यही कारणले मलाई त आनन्द छ, यहाँ आउँछु, आनन्दले खान्छु। खाजा तयार छ कि छैन?
तयार छ।
छ।
खाजा एक सेट खाजा होइन, अनि एक ग्लास दिनु न।
हजुर
अब सधैँभरि आइरहेको मान्छेलाई त सिकाउनै पर्दैन नि। जे होस् तपाईँको पसलले गर्दाखेरि मलाई चाहिँ धेरै चयन भएको छ, धेरै आत्मसन्तुष्टि भएको छ। मलाई एक सेट खाजा अब थाहा छँदैछ क्यारे, अब दैनिक खाने मान्छेलाई तपाईँहरूले सिकाइराख्नु पर्दैन नि। यो अघि को रहेछ यो नानी?
बहिनी हो मेरो,
कहिले आउनुभएको?
हिजो बेलुका
आमै आमै, हेर्नमा त दामी पो रहेछ त है साउनी।
दामी भएर भयो त।
आमै, हिजै गाउँबाट आउनुभएको?
अँ
बिहेबारी भएको छैन त्यसको?
कुरा चल्दैछ।
ए हे, हेर्दाखेरि जे होस् स्मार्ट रहेछ। बजारमा नबसेको कारणले गर्दाखेरि अब नयाँ नयाँ होला। ए खाजा चाहिँ ग्लास मलाई दिनु त, एक ग्लास ट्याक्कै, एक सेट खाजा। अब दैनिक रूपमा आउने मान्छेलाई तपाईँलाई थाहा छँदैछ, अब के भनिराख्नु पऱ्यो र। ए अब यो बन्दमा मलाई पनि अर्डर लाग्छ होइन,
हजुर
अब अरू मान्छे छैन, खाने मान्छे छैन, तपाईँहरू पनि ल्याउनुहोस् न, सँगसँगै खाउँ। आज मेरो तर्फबाट ल, अझ घरमा पनि मलाई टेन्सन दियो, मासु लगिदियो, बनाइदियो, बनाउँदै बनाउँदै बनाएन। आज यतै खाउँ सबैजना ल, तपाईँहरू पनि ल। नानु ल्याउनु ल्याउनु, सबैजनाको ल्याउनु त अब यतै।
हजुर
हुन्छ हुन्छ,
आज मै तिर्छु, तपाईँहरू पिर नगर्नुहोस्। म त सामान्यमा आइसकेपछि त म त सुरु गरिहाल्छु।
गर्नु गर्नु।
चिउरा मिठो रहेछ।
ल तपाईँलाई नै आज त
ल सलाद त खानुपर्छ नि, सलादले शरीरलाई फाइदा गर्छ।
ल सबैजना खाऊ, तपाईँहरू पनि ग्लास खोइ त।
खाने दिदी?
ए म
अन्त हामी चाहिँ जुस खाउँ न।
डराउनु पर्दैन, आजको पैसा म तिर्छु भने। तपाईँको बहिनी पनि गाउँबाट आज आउनुभएको, अब म त सधैँभरि आइरहने मान्छे। अब बहिनी आइसकेपछि कस्तो छुट्छ होला यो खाने मान्छे भनेर भन्ठान्छ। त्यस कारणले गर्दाखेरि मजाले तपाईँहरू पनि खानु, आज आयो मेरो तर्फबाट पार्टी।
त्यस्तो भन्ने खालको छैन मेरो बहिनी।
ल सबैजना खाउँ। अनि हिजो आउनुभएको गाउँबाट?
हजुर।
ए कस्तो छ त काठमाडौँ?
राम्रो छ।
गाउँमा राम्रो कि काठमाडौँमा राम्रो?
अब त्यो त हेर्नै पर्छ, भर्खर त आएछ।
ए गाउँमा पनि यस्तै यही पसल हो?
होइन,
के हो त
किराना पसल भन्छ।
गाउँमा किन पसन्द छ?
हजुर।
कति दिन बस्नुहुन्छ?
अब हेर्छु,
ए म दिनकै आउँछु अब। मलाई धेरै रमाइलो लाग्छ कुराकानी गर्न गाउँको मान्छेसँग।
अब दिन चाहिँ आउनुभएको थिएन र दिनकै आउँछु भन्नुहुन्छ त।
भन्दाखेरि बिचबिचमा कुनै दिन टुट्थ्यो नि त।
ए
जोस् अब मलाई त साथी त गर्नु पऱ्यो नि। ल अलिक चेस गरौँ त। ल साउनी, साउनी चेस गर। खोइ लाज मान्नुपर्छ त, सहरमा आइ काठमाडौँमा आइसक्यो लाज मान्नुपर्छ?
कहिले नचिनेको मान्छे हो त्यो लाज लागिहाल्छ नि।
ए मलाई नचिनेको?
अनि
दिदीलाई चिन्नु भएको छ नि त
मैले देखाएको छैन नि त
दिदीलाई।
तपाईँलाई।
ए मलाई नदेखेर अरू मान्नु भएको? त्यो त अरू मान्नु पर्दैन, म त सिभिल मान्छे हो।
सबै मान्छे एउटै हुँदैन नि त, सबै मान्छे एउटै हुँदैन नि त।
मलाई तपाईँको दिदीलाई सोध्नु, मन्दिरनिर पसल भएको बेलामा पनि म जहिले पनि त्यहाँ जाने, अरूले पकाएको खानेकुरा मलाई चित्तै बुझ्दैन के, मिठै लाग्दैन, कस्तो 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 कस्तो। अनि ट्याक्क खाजा त अब घरमा पनि कचकच गर्छ, के के गर्छ भनेर ल तिमीहरू घरमै पकाएर खाऊ, दिइहाल्छु घरमा पकाउनलाई, बेकारमा किन उनीहरूले टेन्सन यताउति गर्ने। म त स्वाट्टै आयो, खाजा बनाइराख्नुहुन्छ साउनीले, मजाले बसेर खायो, जे होस् ठिक छ। ए बहिनीको कुराकानी चल्दैछ, राम्रो रहेछ। नभए हाम्रो छिमेकी पनि केटा थियो एउटा, छिमेकीमा केटा थियो एकजना, नाम के हो नानीको नाम?
मेरो शर्मिला
शर्मिला श्रेष्ठ हो।
हो।
ए मेरो छिमेकीमा रहेछ एकजना केटा, रमेश रहेछ त्यसको नाम। जस राम्रै रहेछ, राम्रो खालको होनहार केटा रहेछ। अब अन्त्य मिलाछ भने ठिकै कुरा हो होइन।
हजुर।
अब बिहेबारी त अब जुड्ने कुरा हो, जुडिन्छ होइन। अब बिहेबारी आफ्नो मनले भनेर हुँदैन। ठिक छ, जे होस् राम्रो छ। म त्यहाँ गएर पनि कुरा चलाउँछु, छिमेकीसँग कुरा चलाउँछु म। मलाई चाहिँ जे होस् राम्रो लाग्यो त्यहाँ भनिदिन्छु म।
अब यता चल्दैछ, हेरौँ यता के हुन्छ।
ए
उताको केटा कतिको परेको छ त?
हाम्रो त इन्टर पास छ, 12 पास छ।
ए
नानी कति पास गरे?
यो पनि त्यति नै हो।
ए त जोडी मिल्ने भइगयो नि त,
अहिले अब केटा कस्तो छ हेर्नमा, व्यवहार कस्तो छ त्यो सबै बुझ्नु पर्यो नि त। अब यता पनि बुझ्दैछ।
ऊ पनि +2, ऊ पनि +2, अब जोडी मिल्ने भइगयो।
अब हेरौँ कतातिर मिल्छ, हामीले भनेर हुने होइन। हेरौँ भगवान्ले कतातिर मिलाउनुहुन्छ, हामीले भनेर हुने होइन। ल म त खाना बसाइरहेको छु, एकचोटि हेरेर आउँछु है।
ए अनि गाउँमा कतिको रमाइलो रमाइलो गर्नुहुन्छ त?
के रमाइलो हुने गाउँमा त, आफ्नो काम गरेर हिँड्छु, के रमाइलो।
ओहो, अनि यो हातमा के भएको छ नि? खोइ
के चलिरहेको खै,
त्यो हातमा भनेको के के भएको छ एकचोटि हेर्नु।
केही पनि भएको छैन।
अनि ऊ दाग छ कि दाग
त्यो तेलले पोल्यो हो के, छोडिदिए।
तेलले परेको हो। ए के पनि भएको छैन बहिनी, तपाईँको ठिक रहेछ भनेर भने नि।
के भयो? ए।
जो सलाद पनि राम्रो। अन्त पसलमा गयो भने सबै थोक माग्नुपर्छ, कहिले यो ल्यारे, कहिले मुला ल्यारे, कहिले गाजर ल्यारे, कहिले काँक्रा ल्यारे भन्नुपर्छ। यहाँ आउँदाखेरि त सबै कुरा थाहा छ, अब दिनकै आउने गरेछ। जोस् राम्रो छ। व्यापार कस्तो छ आजभोलि?
ठिकै छ,
मान्छेहरू आउँछ? ए ठिक छ, यस्तै हो।
चलिरहेछ। अब सहरमा जति त घरभित्र त चल्दैन चल्न त, तर जे होस् खाली चाहिँ हुँदैन।
अब खाना चाहिँ खाउँ, मै तिर्छु, तर लेखेर राख्नु पर्यो आज ल।
किनभने आज लेखेर राख्ने, आज झन् बोनी भएकै छैन,
ओहो
बोनी त गर्नुपर्ने थियो।
बहिनी, ल ल ल, मैले त एकैचोटि लेखेर एकैचोटि एक महिनामा तिर्ने भन्ने विचार गरेको के।
हजुर हुन त हुन्थ्यो, तर आज बोनी नभएकोले गर्दा, नभए तपाईँलाई
त्यस्तो बाँकी राख्नु हुँदैन दिदी,
तपाईँको बहिनी त चर्को पो हुन्छ त, किन भाग्छ भन्ने हो?
हो नि।
होइन त्यस्तै गरी कतिले नदिकन गइरहेछ, त्यही भएर भनेको हो नि त। हुन त तपाईँले त्यस्तो त गर्नुभएको त छैन, फेरि गर्नुभएको छैन भने विश्वास गरेर छोडिदियो, फेरि पछिबाट त्यस्तै गर्नुभयो भने भन्ने कुरा हो नि त हाम्रो।
ए हुन त मैले सुनेको छु, देखाएको छु,
खान्छ खान्छ कति मान्छेहरू, पैसा धेरै दिने बेला भइसकेपछि भाग्छ मान्छेहरू, आउँदैन अर्कै पसलमा जान्छ।
यो त चर्को पो रहेछ तपाईँको बहिनी।
के छुइरहने गाला त्यो मन त्यस्तो मन पर्दैन है, चल्ने होइन।
आमै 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 आमै, यो त गाउँमा बसेको हुनाले सहरको बानी थाहा छैन। अब गाउँमा
सहरमा पनि त्यस्तो धेरै त हुँदैन नि,
अनि धेरै मैले के भनेको छ र, ऊ गालामा लामखुट्टे छु यसरी गरिदिएको।
त्यस्तो सुन कहाँ मिल्छ त नि।
ओहो, जे होस् बहिनी खाइरहेछ हो।
खानु नि चुप लागेर खानु भए खाना आयो मान्छे खाने नि, चलेर बस्ने हो।
ल ल हजुर, ल ल ल खान्छु। तपाईँको अरूहरूले के गर्छ नि, आज खायो तिर्दिन्छ, भोलि खायो तिर्दिन्छ, पर्सि खायो पैसा छैन भन्छ। लेखेर राख्नु, अहिले तलब आएको छैन, ल लेखेर राख्नुहोस्। 2-3 दिन सुरुमा तिर्दिन्छ, पछि चाहिँ लेखेर राख्नुहोस् लेखेर राख्नुहोस् भन्छ, अनि 7-8 दिन भइसकेपछि फर्केर आउँदैन। त्यो त राम्रो गर्नु भएको छ, तर म चाहिँ त्यस्तो मान्छे छैन। म त ट्याक ट्याक तिर्नु, आज मात्र लेखेर राख्नुहोस्।
कसले देखेछ कसको मनमा पसेर हेरेछ कस्तो छ भनेर।
अरे बहिनी, मलाई त जुलुम लाग्छ, यो तपाईँको बहिनी त चर्को रहेछ। खानु खानु म तिर्छु, आज केही छैन, तिरेर जान्छु।
चर्को भएन भने त आजभोलिको केटा मान्छे ठिक छैन, अनि केटी मान्छे देख्नु हुँदैन, देखे कि आँखा गाडिहाल्छ, अनि त चर्को नभएर कहाँ हुन्छ त नि।
आँखा त गाह्रो छ नि तपाईँले,
खानु न, खानु आयो कि हेर्न आयो?
आँखा हेर्नलाई दिया कि खानलाई दिया?
आँखाले खाने हो त, त्यहाँ हेरेर खानु न।
मुखले खाने, आँखाले हेर्ने। एउटा परिवारमा यसरी मिलेर बस्दैन मान्छे, हेर्ने बित्तिकै के नराम्रो दृष्टिकोणले हेर्छ।
अनि के हेरिरहेको मान्छेको अनुहार नदेखे जस्तो।
अर्काको मनमा को पस्न सक्छ, नराम्रो दृष्टिले हेरेको कि राम्रो दृष्टिले हेरे?
अब गाउँको मान्छे आउनुभएको, पहिलो पहिलो आउनुभएको मैले देखेकै छैन। अब साउनीसँग त पहिलादेखि नै आनजान छ, यहाँ खाइरहेको छु। अब पहिलादेखि मैले देखेको छैन। अब यसो को रहेछ नयाँ मान्छे यो, अब यसो हेर्छु ओठ पनि मिलेको रहेछ, ट्याक्कै नाक पनि मिले, आमै आमै आमै। अनि छिमेकीमा रहेछ भनेर कुरा चलाइदिएँ नि त फेरि मैले। झन् तपाईँहरूको त अब कुराकानी हुँदाखेरि नजिक हुन्छ, व्यापार बढ्छ नि। खोइ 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 सुरु गर्नुभयो, खोइ
गरिसक्यौँ, अघि नै भइसक्यो नि।
भएछ। ओह ल, अब यहाँ बेइज्जतको कुरो छ। तपाईँको बहिनीले पैसा साउनी त त्यस्तो नमान्नु क्या, हामी एउटै परिवारको मान्छे हो।
यता परेको भने छोएर गफ गर्दैन नि।
हे भगवान्, तपाईँ पनि डेन्जर मान्छे। हिजो अस्तितिर यसरी छुँदाखेरि चाहिँ केही पनि नबोल्ने, आज बहिनी आइसकेपछि छुँदाखेरि चाहिँ नखडा गरेर हुन्छ
कहीँ जस्ती पनि त के छोइराखेको भनेर भन्छु त।
भन्नुहुन्छ। तर हिजो अस्ति चाहिँ यसो बोल्दाखेरि यसो छुँदाखेरि चाहिँ त्यस्तो हुँदैन थियो। आज बहिनी आएको छ भने बहिनीको सामुन्नेमा कस्तो
होइन होइन,
ल ल पैसा दिँदैन भनेर भन्न ठान्नुभयो तपाईँहरूले। अब
खाइसकेपछि पैसा तिर्नुपर्छ भन्ने थाहा छैन।
त्यही त भन्नु।
कति हिसाब हो र?
कति हो दिदी?
500।
500। ल यो अस्तिकोमा खाएकोमा 500 कटाउनु र आजको 500 कटाउनु है त। अब खाइसकेपछि फेरि हिँड्ने बेलामा अलिक खाएको ढुनमुन भएको बेलामा दिएन भनेर भन्नुहुन्छ, ऊ यस्तो चाटी रहेछ तपाईँको बहिनी, कुरै नगर्ने। अब
सानो हुनु परिहाल्यो नि।
ए बाबा परिहाल्यो भने त भयो भने यहाँ त दुइटै बाँदर भयो। पहिला यसरी छुँदाखेरि हुन्थ्यो, अब बहिनी आउँदाखेरि यता छुन नपाइने भयो।
पहिला त कोही थिएन होला, डरले नि नभने नि। अहिले त म छ नि।
आमै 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 चर्को रहेछ। ल पैसा दिएँ नि मैले, अब ढुक्क भएर खानुहोस्, खानुहोस् खानुहोस् खानुहोस्, ढुक्क भएर खानु।
ल ल खानु, म तरकारी हेरेर आउँछु।
नानीको त ओठ त धेरै
खानु के चलिरहेको?
दिदीको तरकारीमा लिन गएको छ क्या,
म दिदीलाई भनिदिउ,
किन भन्ने?
दिदी यो मान्छेलाई लखानु त,
के भयो के भयो?
हेर्नु न चलेर बस्नु।
के भएको छैन, के भएको छैन, के भएको छैन,
साँच्चै तपाईँले खोज्नु भएको नि हौ?
होइन होइन के भएको छैन, खानु। गफ गर
फेरि अहिले दिदी पनि दुईजना दुइटै मिलेर अहिले फेरि।
होइन, गफ गरेको क्या। अब यसो रमाइलो त हो, घरमा पनि कचकच हुन्छ, यसो रमाइलो गरेको, त्यसको केही टेन्सन नलिनुहोस्, ए त्यस्तो पिर नगर्नुहोस्। अनि गाउँघरतिर कतिको रहेछ यता मासुहरूको मूल्य चाहिँ उता?
त्यही 300 हो।
यो रक्सी गाउँकै हो?
होइन
यो रक्सी गाउँको यो कहाँको? जो होस् यो तपाईँको यो सबै थोक मिठो रहेछ। पसल त तपाईँको धेरै चलिरहेछ भन्ने कुरा सुनेको छु मैले। पसल त अब राम्रो छ, जे होस् खाने कुरा चाहिँ मिठो पकाउनुहुन्छ तपाईँको दिदीले। तपाईँले पकाएको कुरा चाहिँ अर्को दिन हेर्छु। तपाईँले पकाउनु भएको दिदीले
दिदीले
होइन होला?
आज चाहिँ मैले पकाएको हो।
ओहो।